कहिले भूकम्प, कहिले कोरोना महामारी त कहिले प्राकृतिक प्रकोप, यस्ता खालका विपदहरू देशले बेहोर्दै आइरहेको छ। कोरोना महामारीले प्रताडित नागरिक फेरि बाढी पहिरोले त्रसित बनाएको छ। देशभरि नै कतै पहिरो त कतै डुबानले नागरिकहरू निसासिएका छन्। देशभरि अहिले जलमग्न छ।
यता त भर्खर पारिसकेको पार्नु त भन्दा हजुर यो रुखले गर्दा जोगिरहेको छ के, यो रुखको जराले गर्दा, त्यही रुखको जराले जोगिरहेको हो, जोगियो।
त्यस्तै असार 2 गते आएको भीषण बाढी पहिरोले सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका वडा नम्बर 11 तहस नहस बनायो। दुःख जिलो गरेर कमाएको सम्पत्ति सबै बाढी पहिरोले माटोमा मिलाएको छ। अब ती नागरिकले तिरपाल मुनि बसेर दिन बिताउनु बाहेकको विकल्प अरू केही छैन। यति सुन्दर बजार हेर्दा हेर्दै मसान घाट जस्तै बन्यो त्यो बाढी पहिरोले। त्यहाँको दर्दनाक दृश्य हेर्न पनि नसकिने अवस्था छ। सिन्धुपाल्चोकमै सबैभन्दा सुन्दर बजारको रूपमा रहेको मेलम्ची अहिले बगरमा परिणत भएको छ। त्यो कारुणिक दृश्य देख्दा कसको मन नरोला। त्यहाँका नागरिकहरू निशब्द छन्। मेलम्चीको जुन रौनकता थियो त्यो सबै मसान घाटमा परिणत भएको छ। नागरिकहरू आफ्नो घरको ढोका थुनेर आफ्नै घरहरू माथि बसेर टुलु टुलु हेर्नु बाहेकको विकल्प अरू केही पनि थिएन। बाढी पहिरोले बस्ती नै उजाड बनायो। हामी सुकुम्बासी भयौँ। अब हामी सरकारको भरमा परेका छौँ। एक पीडितको गुनासो यस्तो छ।
अब हामी त सुकुम्बासी भयो, अब यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? अब तपाईँहरू मार्फत पनि राज्यले पनि अलिकति ध्यान पुगोस्।
ती नाबालक बच्चाहरूलाई च्यापेर घर छोडेर भाग्नु पर्दा त्योभन्दा सङ्कट के नै हुन सक्छ र? अब कहाँ जाने, के खाने टुङ्गो समेत छैन सन्तोषीको।
नाबालक बच्चाहरू लिएर हामी अहिले निस्केर बसिरहेछौँ। भएको पसल हो, हामी हुन त नभएको होइन, थियो सबै किराना पसल थियो, होलसेल पसलै थियो, अहिले केही पनि छैन। पोहोर त्यो जुन मान्छे मऱ्यो नि 9 जना, त्योभन्दा यतापट्टि किराना पसल त्यही हो मेरो घर, अहिले केही पनि छैन, डुबान सबै डुबिसकेको छ, केही निकाल्न सकेको छैन।
बैंकबाट ऋण गरेर बनाएको घर बाढीले डुबाउँदा मसिना श्रेष्ठको जिउमा पनि कति घाम लागेको छैन। उहाँ भन्नुहुन्छ, मेरो घर त गयो, अब बैंकको ऋण कसरी तिर्ने भन्ने पीडा छ मसिनामा। मसिना श्रेष्ठको जीवनमा अन्धकारले छायो। उहाँ आँखाभरि आँसु पार्दै यस्तो भन्नुहुन्छ।
कस्तो लाग्छ भन्नु हजुर, कस्तो लाग्छ हजुर। ब्याङ्कमा ऋण गरेर घर बनाएको छु, घर पनि छैन हजुर, ऋणै ऋण छ, के गर्ने।
मुक्तिनाथ दुलालको पीडा पनि त्यस्तै छ। दुःख जिलो गरेर कमाएको सम्पत्ति बाढीले बगाउँदा उहाँको मन पनि साह्रै कुँडिएको छ। बैंकबाट ऋण निकालेर बनाएको घर बैंकको ऋण नतिरे कालो सूचीमा परिने डर छ मुक्तिनाथमा।
अब हामी त अब केही छैन, काहीँ अब अहिले काहीँ गएर किनेर खाउँ भन्दा पनि अब भएको पैसा पनि त्यहाँ अलिअलि भनौँ न, अलिअलि जो हुन्छ नि सुन चाँदी भए पनि पैसा भए पनि त्यही घरमा छ, कपडा भए पनि त्यही घरमा छ। अब कपडा किनेर लाउँ भने पनि पैसा छैन। अब हामीले अब जग्गा बेच्यौँ भने पनि भएको जति जग्गा कसैको त्यहाँ सबै पऱ्यो। ब्याङ्कसँग ऋण गरेर घर बनाएको छ, अब ब्याङ्कले आएर अब भोलि पैसा तिरेन कालो सूचीमा हालिदिन्छ। अब पैसा कसरी तिर्ने? अब घर अब त्यस्तो अवस्थामा भयो, जग्गा जति जम्मै बगर भयो।
बस्ने घर र खाने घाँस लुट्यो पापी बाढी पहिरोले। घर पनि लग्यो, खेत पनि लग्यो, अब कहाँ जाने? गहभरि आँसु पार्दै मैया दुलाल यस्तो भन्नुहुन्छ।
हाम्रो सम्पत्ति चाहिँ सबै नै सक्यो। दुईटा घर थियो मेरो, 3.5 3.5 ढलानको, 2 रोपनी जग्गा थियो फन पार्कको ठ्याक्क माथिल्लोपट्टि, त्यो जग्गा घर सबै गयो।
धन सम्पत्ति सबै बाढीले बगायो, अब कहाँ बस्ने ठेगाना छैन। स्थानीय यस्तो भन्नुहुन्छ।
खेत पनि लगिसक्यो, घर पनि लग्यो, अब छैन केही पनि, सिद्धो हाम्रो भएको जति सबै।
कपडा हामीले झिक्न सकेको छैन, केही झिकेको छैन। मेरो जम्मा 5वटा घर गयो सर, मेरो छोराहरूको गरेर 5वटा। मेरो छोराहरू भनौँ बेग्लै बेग्लै छ भन्ने सँगै बस्थ्यौँ। काम मोटरसाइकलको सोरुम पनि थियो भर्खर राखेको, अहिले 1 गते राखेको त्यहाँको त्यो पनि गयो, त्यहाँको वर्कसप पनि थियो, वर्कसप पनि गयो।
बाढी पहिरोले यसरी तहस नहस पार्दा मुटुमा छुरा हाने झैँ भएको छ। स्थानीय भूमिनन्द डोटेल श्लोक मार्फत आफ्नो पीडा पोख्नुहुन्छ।
छाँगा छहरा नदी र पहरा रुन्छन् बिलौना गरी, हावा पानी समेतको रुदनले ठक्कर तिउमा परी। ए साथीहरू भनौँ कि नभनौँ हाम्रा निसिपको कुरा, ठुलो पानी परेर बाढी बग्दा लाग्यो मुटुमा छुरा।
जिल्ला विपद समन्वय समिति र सेनाको समन्वयमा कसरी विपद व्यवस्थापन गर्ने भन्ने विषयमा जुटिरहेको जर्नेल विष्णु राउतले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, बाढी पहिरोमा विस्थापित भएका नागरिकलाई व्यवस्थित गर्नु हाम्रो मुख्य उद्देश्य हो।
खोलाको छेउछाउको बस्तीहरू सबैलाई असर पुर्याएको अवस्था छ। अब यसको लागि चाहिँ हामी जिल्ला विपद व्यवस्थापन समिति सिन्धुपाल्चोकको समन्वयतामा नेपाली सेना लगायत सम्पूर्ण सुरक्षा निकायहरू समन्वयात्मक रूपमा राहत उद्धारको लागि खटिराखेको छौँ र यतिखेरको प्रमुख आवश्यकता भनेको खोलाको नजिकमा विस्थापित भएको मान्छेहरूलाई सुरक्षित स्थानमा चाहिँ व्यवस्थापन गर्ने, उद्धार गर्ने र राहतका काम कारबाहीहरू सञ्चालन गर्ने यतिखेरको प्रमुख आवश्यकता रहेको छ।
गत सालका जुरे र जुगलको बाढी पहिरोलाई स्मरण गराउँदै नगर प्रमुख डम्बर अर्यालले त्योभन्दा बढी क्षति हुने सम्भावना भएको भन्दै यसलाई यथाशक्य व्यवस्थापन गर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, स्थानीय सरकारले एक्लै यो व्यवस्थापन गर्न नसक्ने भएकोले केन्द्रीय सरकारलाई आह्वान गरेका छौँ।
अब हामी अत्यन्त विपदमा छौँ। हामीले सिन्धुपाल्चोकको जुरे पहिरोलाई पनि हेऱ्यौँ, गत सालमा बाह्रविसे र जुगलका पहिरा पनि हेऱ्यौँ, त्यसको ठिक ढङ्गले व्यवस्थापन भएको हामीले पाएका छैनौँ। र अहिले हामी जुन मेलम्ची मात्रै होइन, पाँच पोखरी र हेलम्बु समेत पनि अप्ठ्यारोमा परेका छन्। यसलाई हामी ठिक ढङ्गले व्यवस्थापन गरेर जानको निम्ति हामीले नेपाल सरकारलाई पनि हामी आह्वान गरेका छौँ।
सरकारले यो जोखिम न्यूनीकरण गर्न यथाशक्य कदम चाल्न जरुरी छ। यसमा विपद प्राधिकरण मात्र नभएर जलवायु परिवर्तनको असर नियन्त्रणमा सबै सरोकारवाला निकाय तत्काल जुट्नुपर्ने हुन्छ। यो सङ्कटलाई नियमित हुने सङ्कट सम्झिएर व्यवस्था गर्ने हो भने यसले ठुलो क्षति निम्त्याउन सक्छ। अहिलेको समस्या जलवायु परिवर्तनसँग जोडिएको विषय हो। यो साल त्यही जलवायु परिवर्तनका कारण नै मनसुन सुरु हुँदैमा भारी वर्षा हुन थाल्यो, जसले पहिलो दिन नै यति ठुलो क्षति बेहोर्नु पर्यो। मेलम्ची बजारका करिब 400 नागरिक बाढी पहिरोको चपेटामा परेका छन्। सरकारले विपद व्यवस्थापनलाई ध्यानमा राखी पीडित नागरिकलाई उचित व्यवस्थापन गर्न जरुरी छ। क्यामेरामा अमित कणेलको साथमा म दीपक केसी, मेलम्ची, सिन्धुपाल्चोक।